नमस्कार दर्शकवृन्द, हिट नेपालको चियोचर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि हामीसँग थुप्रै खबर छन्। आज त खबरको ठेली नै छ र यो ठेली लिएर उपस्थित भएको छु म आजको कार्यक्रममा। तपाईँले हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको चियोचर्चाको सुरुवात गरौँ। तर एउटा गीत आएपछि नेपाली सिनेमा इन्डस्ट्रीभित्रको मेलमिलापले भने खुसी देखायो मलाई, किनकि नेपाली सिनेमा इन्डस्ट्रीमा एकले अर्काको फिल्ममा केमियो रोल गर्न पनि मान्दैनन्, एक स्टारले अर्को स्टारको फिल्ममा काम गर्न झनै गाह्रो मान्छन् भनिन्छ। तर तपाईँ जानकारी गरौँ, बेहुली फ्रम मेघौलीको एउटा बिहे गर्ने कि नगर्ने भन्ने एउटा गीत रिलिज भएको छ। यो गीतको बारेमा म चर्चा परिचर्चा गर्छु, तर यहाँ काम गरेका कलाकारहरूको तपाईँले हेर्नुभयो भने ठुलो सङ्ख्या छ र नाम चलेका स्टार कलाकार छन्। भनेपछि नेपाली सिनेमा इन्डस्ट्रीले पनि एकता देखाउन सक्छ। कुनै बेलामा ओम शान्ति ओमको एउटा गीतमा सिङ्गो बलिउडले अभिनय गरेको थियो र अहिले यो गीतमा पनि नेपाली सिनेमाका अधिकांश कलाकारले अभिनय गरेका छन्, त्यो पनि स्टार कलाकारले। भनेपछि हामीले एकता प्रदर्शन गर्न सक्ने रहेछौँ नि त, एकले अर्काको खुट्टा नतानिकन काम गर्न सक्ने रहेछौँ नि त। र अर्को खुसी कुरा के तपाईँलाई थाहा छ? यो सिनेमा जुन छ, यो सिनेमा अब छक्का पन्जा 5सँग नजुझ्ने भएको छ। छक्का पन्जा 5 आउँदैछ असोजको 24 गते, अब यो सिनेमा आउँदैछ असोजको 17 गते। भनेपछि एक हप्ताको अन्तरमा हेर्नुहोस् त, मिलेर काम गर्यो भने, एक अर्कालाई सपोर्ट गर्यो भने कति फाइदा हुँदो रहेछ, कति राम्रो कुरा हुँदो रहेछ, कति राम्रो सन्देश बजारमा जाँदो रहेछ। यो खालको म्यासेज दिन हामी किन असफल भइरहेका छौँ बारम्बार? बल्ल यहाँ निश्चल बस्नेतले मात्र बारम्बार यस्ता खालका म्यासेजहरू दिइराख्नु पर्ने हो। अरू कलाकारले पनि यो एकताको सन्देश, हामी मिल्छौँ भन्ने सन्देश किन नदिने? सिनेमा इन्डस्ट्रीमा स्टार स्टारले काम गर्नुपर्छ। त्यस्तो गरी सिनेमा इन्डस्ट्रीमा राम्रा मेकरले एकअर्कासँग मिलेर फिल्म बनाउनुपर्छ। हामीले बारम्बार भन्दै आएको कुरा यही हो। बेहुली फ्रम मेघौलीको यो गीतले चाहिँ साँच्चीकै उत्साहित बनायो। दर्शकवृन्द, आउनुहोस् आजको चियोचर्चामा यो कुराकानी सँगसँगै पहिलो खबर नै यही गीतको बारेमा कुराकानी गरौँ। अब निर्धक्क साथ भन्न सकिन्छ कि असोजको 17 गतेबाट रिलिजमा आउन लागेको चलचित्र बेहुली फ्रम मेघौलीको एउटा थिम गीत रिलिज भएको छ, बिहे गर्ने कि नगर्ने। यो गीतले के भन्छ? हामी समाजमा विशेष गरी जो अविवाहित छन्, अविवाहितहरूलाई बिहे कहिले गर्छस्, तेरो बिहे कहिले हो, भोज कहिले खुवाउँछस्, हेर त लाठे भएको अहिलेसम्म बिहे नगरेको, छोरी तरुनी भइसक्यो बिहे गरिदिनु पर्दैन, यस्तै यस्तै कुराहरू सुनिन्छ नि। हो, त्यो सबैलाई थिम बनाएर यो गीत तयार गरिएको छ। र यो गीत तपाईँले हेर्नुभयो भने विशेष गरी यो गीतमा तपाईँले रोहित साकेको म्युजिक सुन्न सक्नुहुन्छ, त्यस्तै गरी लिरिक्स र पर्फर्मर रहेका छन् कुशल पोखरेल। र यो गीतमा सबभन्दा रमाइलो कुरा के छ, यसका ओडहरू क्याची छन्। यो भोलिका दिनमा जो जसले विवाह गर्नुभएको छैन उहाँहरूको लागि त 101 टिकटक र रिल्स बनाउनको लागि, र जसले बिहे गर्नुभएको छ उहाँहरूले पनि बिहे नगरेकालाई सोध्नको लागि 101 गजब। र रमाइलो कुरा के छ भन्नुहुन्छ भने यो गीतमा नेपाली सिनेमाका नाम चलेका कलाकारले छोटो छोटो भए पनि अभिनय गरेका छन् र नायिका स्वस्तिमा खड्का र निर्देशक निश्चल बस्नेतलाई साथ दिएका छन्। यो गीतमा तपाईँले हेर्नुभयो भने स्वस्तिमा खड्का त भइहालिन्, निश्चल बस्नेत त भइहाले, फिल्मका मुख्य नायक नायिका। त्यो बाहेक तपाईँले दिपाश्री निरौला, प्रदीप खड्का, धीरज मगर, नाजिर हुसेन साम्राज्ञी, आरएल शाह, बेनिसा हमाल, शिल्पा मास्केलाई देख्नुहुन्छ। यति धेरै कलाकार एउटै फ्रेममा अटाएका थिए पहिला? पक्कै पनि थिएन। यसको लागि स्वस्तिमा र निश्चललाई धेरै धेरै बधाई छ। र जो जो कलाकारहरूले अरूको फिल्ममा एउटा सानो क्लिप्समा भए पनि काम गरौँ भनेर मन ठुलो बनाउनु भयो, उहाँहरूलाई पनि बधाई छ। र जो जसले काम गर्नुभयो, स्वस्तिमा र निश्चल बाहेक अरू सबैजना अविवाहित हुनुहुन्छ, कसैको पनि बिहे भएको छैन। अब म तपाईँलाई बिहे कहिले गर्नुहुन्छ भनेर म न प्रदीप खड्कालाई सोध्छु, न धीरज मगरलाई सोध्छु, न साम्राज्ञीलाई सोध्छु, त्यो तपाईँहरूको कुरा भयो। तर यो बेहुली फ्रम मेघौलीको नाम अनुसारको यो गीत रिलिज भएको छ। यो गीतले पक्कै पनि दर्शकको मन जित्छ भन्ने मलाई लाग्छ। र सम्पूर्ण कलाकारहरू जस जसले यसमा काम गर्नुभएको छ साँच्चीकै गजबको सन्देश दिनुभएको छ। अरू फिल्ममा पनि स्वस्तिमाको, निश्चलको यस्तै खालको दृश्यहरू हामीले हेर्न पाइयोस् अरूको फिल्ममा पनि। र अर्कोतिर छक्का पन्जा 5 र बेहुली फ्रम मेघौलीले सल्लाह गरेर रिलिज डेट एक हप्ताको ग्याप राखेकोमा धेरै धेरै बधाई छ। सिनेमा इन्डस्ट्रीले यस्तै खालको सन्देश दिन आवश्यक छ जसले दर्शकलाई पनि लागोस् सिनेमा इन्डस्ट्री मिलेको छ, हामीले पनि साथ दिनुपर्छ। बेहुली फ्रम मेघौली अब असोजको 17 गतेबाट।
दर्शकवृन्द, मैले केही समय अगाडि अब यो it's my सोको विषयमा कुरा गर्दिनँ भनेको थिएँ, तर फेरि कुराकानी गर्नु पर्यो। किन भन्नुहुन्छ भने नायिका जसिता गुरुङको उजुरी पश्चात it's my सोको टिमलाई प्रेस काउन्सिलले बोलाएको थियो र विवादित दृश्य हटाउन भनेको थियो र अब भने जसिता गुरुङले उजुरी दिएपछि विवादित दृश्यहरू नायक अनमोल केसीको प्रेमिकाको बारेमा बोलेको, जसिता गुरुङको प्रेमिकाको बारेमा बोलेको र पूजा शर्माको बारेमा बोलिएको विवादास्पद दृश्य सबै हटेको छ र it's my सोले भ्युज त 10 लाख पायो पहिलो सोले, तर दर्शकवृन्द विवाद पनि बढी भयो। अब सम्पूर्ण दृश्यहरू हटाइएको छ। अब तपाईँले ती कुराहरू पाउनुहुन्न। अब सामाजिक सञ्जालमा यी क्लिप्सहरू छ्यापछ्याप्ती होलान्, तर आधिकारिक जहाँबाट प्रोडक्ट भएको थियो त्यहाँबाट हटाइनु साँच्चीकै जसिता गुरुङले एउटा युद्ध जितेकी छन् र जसिता गुरुङले जुन आँट यसपटक गरिन्, किनकि आफूलाई जुन कुराले हानि पुग्छ, आफ्नो निजी जिन्दगी त्यो पनि रुमरमा रहेको चिजहरूलाई जसरी मिडियामा खुलेआम रूपमा प्रस्तुत गरियो त्यसको बारेमा जसिता गुरुङले जसरी आवाज उठाइन् त्यो साँच्चीकै गजब छ। र जसिता गुरुङले सामाजिक सञ्जालमा स्टोरीमा हालेकी छन् कि जसले मलाई साथ दिनुभयो, जसले मलाई माया गर्नुभयो, जसले मलाई माया पठाउनु भयो, सबैसँग म आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, यस्तो कसैलाई पनि अब नहोस् भनेर मैले आवाज उठाएकी थिएँ भनेर जसिता गुरुङले लेखेकी छन्। दर्शकवृन्द, जसिता गुरुङलाई धेरै धेरै बधाई छ, किनकि उनले एउटा युद्ध लडेकी थिइन् यति बेला र उनलाई थुप्रै फ्यानहरूले, मिडियाकर्मीहरूले साथ दिए र एउटा साँच्चीकै त्यो नहुने कुरा त्यो भोलि मैले गरेँ भने या अरू कसैले गरे भने पनि यसको बारेमा पक्कै पनि बोल्नुपर्छ। र यसपटक जसिता गुरुङ बोलिन् र जसिता गुरुङको आवाजपछि त्यो आवाज दबिएन र अन्तिममा यो सोबाट यी दृश्यहरू हटेका छन्। अरू मिडियाकर्मीको लागि पनि यो सन्देश हो र जसिता गुरुङले सबैलाई माया व्यक्त गरेकी छन्। जसिता गुरुङले यो युद्ध जितिन् र यो जसिता गुरुङले जुन आवाज उठाइन् त्यो आवाज उठाएकोमा जसिता गुरुङलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, अब कुराकानी गरौँ नायिका आँचल शर्माको बारेमा। नायिका आँचल शर्माले कसरी आफ्नो सेड्युल मिलाइरहेकी छन् भन्ने कुराले कहिलेकाहीँ मलाई हैरान बनाउँछ। आँचल शर्माको ब्याक टु ब्याक फिल्मको सुटिङ भइरहेको छ, हेर्नुहोस् त पाइपलाइनमा। र अजीब कुरा के छ भने उनको साउनको दोस्रो साताबाट चलचित्र जेरी अनटपको छायाङ्कन सुरु हुँदैछ र पहिलो चरणको छायाङ्कन केही समय उनको लागि जुन छुट्याइएको छ त्यो दृश्यहरू खिचेपछि उनी अमेरिका जाँदैछिन्। अमेरिका 2 साता बस्ने उनको योजना छ। उनी अमेरिकाबाट भदौको केही दिन अझ भनौँ पहिलो सातामा आउनेछिन्। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, भदौको 1 गतेबाट कृष्णा चौलागाईले चलचित्र पिताम्बरको छायाङ्कन सुरु गर्ने तयारी छ र आँचल यो सिनेमाकी मुख्य नायिका भइन् भनेपछि त्यहाँ पनि समय दिनु पर्यो। चलचित्र बर एन्ड बधुको रिलिज मिति तोकिएको छ भदौको 14 गते, भनेपछि आँचललाई त्यहाँ पनि प्रचार गर्नुपर्नेछ, किनकि आँचल प्रचारमा भइनन् भने सिनेमाको प्रचारमा पक्कै पनि घाटा हुनेछ। र आँचल शर्माले सिनेमाको प्रचार गरून् कि अमेरिका पुगिन् कि दुईवटा सिनेमाको छायाङ्कन गरून्, यति बेला आँचल आफै दुविधामा छिन् र यति धेरै प्याक सेड्युल लिएर उनी हिँडिरहेकी छन्। मलाई लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा अहिले यति प्याक सेड्युल कुनै पनि नायिकाको छैन। भनेपछि उनले कसरी यो चिज मिलाउँछिन् होला भन्ने कुरा अब उनको खुबीको कुरा भयो, तर यो सबै चिजहरू उनको वरिपरि आइपरेको छ। साउनबाट भदौसम्म हेर्दाखेरि उनलाई जेरी अनटपको छायाङ्कन गर्नु छ, त्यस्तै गरी अमेरिका जानु छ, यता फेरि आएर पिताम्बरको छायाङ्कन गर्नु छ, त्यसपछि बर एन्ड बधुको प्रचार पनि गर्नु छ। ओ my God, आँचलजी कसरी समय मिलाउनुहुन्छ? मिलाउनु होला, किनकि निर्मातामा तपाईँको ठुलो आश छ, निर्माताहरूले ठुलो आश गरेका छन् र यो आशा अनुसार तपाईँले पक्कै पनि काम त गर्नुभएको छ। अब फेरि यहाँ तपाईँलाई लिएर हेर्नुहोस् त, तपाईँलाई कति धेरै समय प्रतीक्षा पनि गरेका छन् निर्माताले, भनेपछि समय मिलाउनु होला। कसरी मिलाउनुहुन्छ हेर्दै गरौँला। र आँचलको यो व्यस्तता साँच्चीकै गजब छ दर्शकवृन्द। दर्शकवृन्द, तपाईँलाई लाग्यो होला नायिका वर्षा राउत कहाँ छिन्? हामीले चियोचर्चाको सुरुवात गरेदेखि वर्षा राउतको विषयमा खासै धेरै बोल्न पाएका छैनौँ, किनकि वर्षा राउत त गायब जस्तै छिन्। कहाँ गायब भइन् होला वर्षा राउत भन्ने तपाईँलाई लाग्यो भने म तपाईँलाई बताउँछु। वर्षा राउत एक महिना चलचित्र तेल भिसाको छायाङ्कनको लागि अमेरिका पुगिन् र तेल भिसा भन्ने सिनेमा जसलाई शङ्कर घिमिरेले निर्देशन गरिरहेका छन्, यो सिनेमाको अब नेपालमा छायाङ्कन सुरु हुँदैछ र यो सिनेमालाई भदौको 28 गतेबाट रिलिज गर्ने तयारी थियो। अब यो डेटमा यो फिल्म नआउने भएको छ, त्यस कारणले गर्दा नायक विपिन कार्कीको ठुलो फोटो हालेर रिलिज डेट कहिले भनेर पनि लेखिएको छ, भनेको भदौ 28मा फिल्म आउँदैन। र तपाईँ जानकारी गरौँ, वर्षा राउत नेपाल फर्किएपछि यति बेला जिममा बिजी छन्, आफ्नो शरीरको तौल घटाउनको लागि उनी व्यस्त छिन् र वर्षा राउतलाई बारम्बार दर्शकहरूले ओहो वर्षा राउत अलिकति मोटाइन् कि भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ, तर वर्षा राउत जस्ती छिन् साँच्चीकै गजब छिन् र उनको अभिनय पनि गजब छ। उनको गत वर्ष चलचित्र महाजात्राले बम्पर व्यापार गर्यो र वर्षा राउत चाहिँ अहिले मिडियाबाट हराएको देखिन्छ, तर उनको दुईवटा फिल्म आउँदैछ। एउटा मेयर भन्ने फिल्मको छायाङ्कन सकेर यति बेला पोस्ट प्रोडक्सनको कार्य भइरहेको छ र अर्कोतिर उनको तेल भिसाको छायाङ्कन बाँकी छ। यो सिनेमाको चितवनमा छायाङ्कन हुँदैछ र वर्षा राउत भने जिममा पनि धाइरहेकी छन्। वर्षा राउतलाई धेरै धेरै बधाई छ। उनको हातमा फिल्मै फिल्म छ, ब्लकबस्टर फिल्म पनि छ र ब्याक टु ब्याक काम पनि गरिरहेकी छन्। र वर्षालाई लाग्यो होला मेरो अहिले फिल्मै रिलिज भएको छैन, म मिडियामा किन जानु, किन चर्चा परिचर्चा खोज्नु भन्ने कुरा पनि लाग्यो होला। त्यो पनि सही हो। वर्षाजी जे गर्दै हुनुहुन्छ गजब गर्दै हुनुहुन्छ, अझै राम्रो गर्नुहोला, शुभकामना छ। नायिका स्वस्तिमा खड्काले आफ्नो जन्मदिन दुई तरिकाले मनाइन्। दर्शकबिन, तपाईँलाई मैले हिजो स्वस्तिमा खड्काको बर्थडेमा विस पनि गरेको थिएँ स्वस्तिमालाई। यहाँ दुईवटा बर्थडे उनको देखियो। एउटा उनले सामाजिक कार्य गरिन्, के भने उनले अनाथ आश्रममा गएर बालबालिकाहरूसँग केक काटिन्, मानिसहरूसँग केक काटिन् जो अनाथ भएर बसेका छन्, त्यहाँ गएर उनले केक काटिन्, त्यसो सेलिब्रेसन गरिन्, आफूले सक्दो सहयोग गरिन्। तर रमाइलो कुरा के छ भने स्वस्तिमाले यसको प्रचार गरिनन्, स्टोरीमा त हालिन् तर मिडिया बोलाएर क्यामेरा बोलाएर इन्टरभ्यू दिने काम उनले गरिनन्। धेरै आर्टिस्टमा त्यो समस्या देखिन्छ। र त्यस्तै गरी फेरि उनले आफ्ना साथीहरूसँग च्याम्पियन पनि फोडिन्, केक काटिन्, च्याम्पियन फोडिन्, मजा रमाइलो गरिन् र निकै खुसी पनि उनी भइन्। र स्वस्तिमा खड्काले दुई तरिकाबाट आफ्नो जन्मदिन मनाएकी छन् र जन्मदिन मनाएको भोलिपल्ट उनको गजबको गीत पनि रिलिज भयो। र यति बेला उनी निर्मात्री भएपछि उनलाई अलिकति दबाब पनि छ, किनकि निर्मात्री भएपछि एउटा सिनेमा चलाउनु पर्ने दबाब छ, अर्को पैसा उठाउनु पर्ने दबाब छ र फेरि त्यसमा सबैलाई म्यानेज पनि गर्नु पर्यो। त्यो खालको बिचमा पनि उनले दुईवटा काम गरिन्, एउटा साथीसँगीसँग च्याम्पियन फोडिन् र एउटा आश्रममा गएर उनले सहयोग गरिन् र केक काटिन्। स्वस्तिमा खड्काको यो दुईवटा रूप तपाईँले देख्नुभयो बर्थडेमा। जो स्वस्तिमाले आफ्नो जन्मदिन सामाजिक काम पनि गरिन्, साथीसँग पनि मनाइन्। स्वस्तिमालाई धेरै धेरै बधाई छ र जन्मदिनको फेरि पनि शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियोचर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने तपाईँले हाम्रो युट्युब च्यानल हिट नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र साथमा हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि हिट नेपालको हिट चियोचर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।